राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित सभापति रवि लामिछानेमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला पार्टीले अन्य वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। लामिछाने निकट सह कोषाध्यक्ष दीपक बोहरा लगायत राजसभाका नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र विवेकशील साझा पार्टीका नेताहरूसँग लामिछानेको पक्षमा बोलिदिन भन्दै संवाद थालेको जानकारीहरू प्राप्त भएका छन्। मेयर बालेनको सचिवालय स्रोतका अनुसार विभिन्न स्रोत मार्फत सम्पर्क गरेर राजसभाका नेताहरूले लामिछानेको पक्षमा टिप्पणी गरिदिन भन्दै आग्रह गरिरहेका छन्। राजसभाबाट सहयोग प्राप्त राख्नेहरूले भने लामिछानेले बालेनलाई स्थानीय तहमा निर्वाचनका बेला पनि सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आइरहेका छन्। तर बालेनको कुनै सन्देश राजसभाका नेताहरूले पाएका छैनन्। बरु राजसभाका कार्यकर्ताहरूले बालेनको रविको रिहाईका लागि आग्रह गरेको भन्दै फेसबुक पोस्टको फेक स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल गराएपछि बालेन उल्टै असन्तुष्टि जनाएका थिए। रवि समातिएको केही दिनपछि भाइरल भएको पोस्टमा भ्रष्टाचार विरुद्ध बोलेको कारण उनलाई पक्राउ गरिएको दावी गरिएको थियो। तर लेख्दै नलेखेको कुरा भाइरल गराएपछि मेयरको सचिवालयले झुट फैलाउन खोजिएको भन्दै त्यसलाई नरोकिए कानुनी उपचार खोज्ने प्रतिक्रिया दिएको थियो। राजसभाका नेताहरू पनि पार्टीले अरू शक्तिको साथ खोजेको अस्वीकार गर्दैनन्। त्यही क्रममा विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डेले शुक्रबार पोखरा पुगेर सभापति लामिछानेसँग भेट गरेका छन्। राजसभा स्रोतका अनुसार भेटका क्रममा लामिछानेले सरकारले वैकल्पिक शक्तिको उदयप्रति नकारात्मक भावना राखेर दुःख दिएको भन्दै यसबारे सबैलाई बुझाउनु पर्ने बताएका थिए। पाण्डेले भने लामिछानेलाई स्वास्थ्य स्थिति र मुद्दाका सामान्य विषयमा जिज्ञासा राखेको विवेकशील साझा पार्टी स्रोतले जनाएको छ। पोखरामै रहेका विवेकशीलका नेता एवं पूर्व बागमती प्रदेश सांसद रमेश पौडेलले समेत राजसभाका नेताहरूसँग भेट गरेका थिए। सांसद शिशिर खनाल, विराज भक्त श्रेष्ठ लगायतसँग उनको भेट भएको थियो। त्यसका क्रममा उनले लामिछाने विरुद्धको मुद्दा अदालती जाँचको चरणमा प्रवेश गरिसकेकाले नतिजा हेर्नुको विकल्प नरहेको बताएका थिए। पार्टीका उपाध्यक्ष प्रकाश चन्द्र परियार भने राजसभाका नेताहरू आफूहरूसँग पहिलेदेखि निरन्तर सम्पर्कमा रहेको बताउँछन्। स्रोतका अनुसार 2069 सालको प्रतिनिधि सभा निर्वाचन अघि विवेकशील साझा पार्टीले लामिछानेसँग मिलेर अघि बढ्न प्रस्ताव समेत राखेको थियो। तर तत्कालीन पार्टी महामन्त्री डाक्टर मुकुल ढकालसँग यसबारे छलफल भएको थियो। तर लामिछानेले त्यसबेला सकारात्मक जवाफ नदिएको विवेकशील साझा पार्टीका नेताहरू बताउँछन्। 2069 मङ्सिरमा भएको चुनावमा राजसपाले अप्रत्याशित सफलता हात पार्यो। प्रत्यक्षतर्फ 7 सिट जितेको राजसपा 21 सांसद सहित प्रतिनिधि सभाको चौथो ठूलो दल बन्न पुग्यो। पार्टी स्थापनाको छोटो अवधिमै सभापति लामिछाने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा गृहमन्त्री नै बने। नागरिकता विवाद सर्वोच्चमा अदालतले 13 माघ 2069मा उनलाई पदमुक्त गरिदियो। तर फेरि निर्वाचित भएर दोस्रो पटक समेत लामिछाने गृह मन्त्रालयमा दोहोरिएका थिए। लामिछाने गृहमन्त्रीमा छँदा काठमाडौँको मेयर बालेनले राजधानीको सुकुम्बासी समस्या समाधानका लागि उनको साथ खोजेका थिए। बालेनले त्यसका लागि 2069 माघ दोस्रो साता गृह मन्त्रालयलाई पत्रचारै गरेका थिए। पछि उनले लामिछानेलाई मन्त्रालयमा पुगेर भेट्दै काठमाडौँमा सुकुम्बासी समस्या समाधानका लागि सहयोग गरिदिन अनुरोध गरेका थिए। लामिछानेले प्रक्रिया पूरा गरेर समस्या समाधान गर्ने जवाफ फर्काएका थिए। यद्यपि बालेनले गृह प्रशासनबाट सकारात्मक सहयोग पाएनन्। केन्द्र सरकारको अनिच्छाका कारण नेपाल प्रहरीले थापाथली लगायतका क्षेत्रमा सुकुम्बासी हटाउन सहयोग नगरेको बालेनको निष्कर्ष थियो। लामिछानेबाट यो मामलामा सहयोग नपाएपछि दुई पक्षबीच सम्बन्धमा दूरी बढ्न थालेको थियो। त्यसो त चितवनमा उपनिर्वाचन भएका बेला बालेनलाई सहयोगका लागि बोलाउने प्रयास भएको थियो। तत्कालीन महामन्त्री मुकुल ढकाल, केन्द्रीय सदस्य गणेश कार्की लगायतको निमन्त्रणामा उनी चितवन पुगे पनि लामिछानेसँग भेट भने भएन। त्यसबेला लामिछानेलाई पनि बालेनले आफूलाई सहयोग नगरेको भन्ने परेको थियो। काठमाडौँ महानगरले लामिछाने गृहमन्त्री भएकै बेला 22 चैत 2080मा उनकी पत्नी निकिता पौडेल आबद्ध साई स्वागत सहकारीमा छापा मारेर केही कागजहरू नियन्त्रणमा लिएको थियो। यो घटनापछि बालेन रवि मनमुटाव थप चर्किन पुग्यो। यद्यपि महानगरको यो कदमपछि लामिछानेले बालेनलाई मन्त्रालय बोलाएर छलफल समेत गरेका थिए। जानकारहरूका अनुसार राजपा नेताहरूबीच पछिल्लो समय हर्क साम्पाङसँग समेत संवाद गर्नुपर्ने विषयमा छलफल भएको थियो। लामिछानेले एकपटक स्वतन्त्रबाट निर्वाचित भएको हिसाबले बालेन साम्पाङ र आफ्नो सम्बन्ध सौहार्द रहेको भन्दै दुवैलाई पार्टीमा समेट्न कोसिस गर्ने बताएका थिए। यद्यपि पछि साम्पाङले समेत लामिछानेको आलोचना गरेका थिए। किर्तिपुरमा 16 मङ्सिर 2081मा उपनिर्वाचन हुँदा मेयर पदका उम्मेद्वार राजमान मानवलाई सहयोग गर्न चुनावी अभियानमा आउँदा उनले लामिछानेप्रति कटाक्ष गरेका थिए। स्वतन्त्र मात्र भनेर भएन, कोही जनप्रतिनिधि जनतासँग फोटो खिचाउन पनि मान्दैनन्, कोही कति अर्ब ठगी, कोही कति अर्ब भ्रष्टाचारमा मुछिए भन्छन्। यस्तोमा सही स्वतन्त्रलाई चुन्नुपर्छ उनले भनेका थिए।
हर्क मनमौजी भएको भन्दै उनलाई नचिड्याउने बरु अरूको साथ खोज्ने भन्ने रासपा नेताहरूको बुझाइ छ। रासपाको सन्देशपछि नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि 21 मङ्सिरमा लामिछानेलाई भेट्न पोखरा पुगेका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही पनि उनलाई भेट्न पोखरा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा पुगेर लामिछानेलाई भेट गरेपछि भट्टराईले राज्यबाट उनले एकपछि अर्को ढङ्गमा रविमाथि दुःख दिने काम भएको टिप्पणी समेत गरेका थिए। जुन राजनीतिक शक्तिहरूको उदय भइरहेको छ तीमध्ये एउटा सशक्त धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु, उनले भनेका थिए। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको अनुसन्धानका आधारमा तयार प्रतिवेदनमा केन्द्रीय रहेर सरकारी वकिलको कार्यालयले 7 पुसमा लामिछाने विरुद्ध अदालतमा मुद्दा दर्ता गराएको थियो। सरकारी वकिलले दायर गरेको अभियोग पत्रमा पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा लामिछाने संलग्न रहेको निष्कर्षसहित 1 अर्ब 51 करोड रुपियाँ बिगो भराउन माग दावी गरिएको छ। प्रहरीले उनलाई सहकारीको रकम अपचलनबाट गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप समेत लगाउँदै सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाएको छ। प्रहरीले लामिछाने विरुद्ध रूपन्देही, चितवन, काठमाडौँ र पर्साको सहकारी ठगीमा पनि अनुसन्धान गरिरहेको छ। कास्की अदालतले लामिछानेलाई थुनछेक बहसपछि साधारण तारिखमा छाड्ने, धरोटीमा छाड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने मध्ये एक आदेश दिनेछ। अदालतबाट जे आदेश आए पनि लगत्तै अरू मुद्दाको अनुसन्धान र अभियोजनका लागि लामिछानेलाई दौडाउने प्रहरीको तयारी छ। लामिछानेलाई सहकारी बचतकर्ताको रकम अनियमिततामा जिम्मेवार बनाउनु पर्ने निष्कर्षसहित एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले 31 भदौमा प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनलाई कार्यान्वयन गराएको भन्दै प्रहरीले लामिछानेलाई 2 कार्तिकमा पार्टी कार्यालयबाट पक्राउ गरेर पोखरा लगेको थियो। त्यसपछि उनी विरुद्ध विभिन्न जिल्लामा अनुसन्धान थालिएका थिए र त्यो अझै पनि जारी रहेको छ।